प्रिय मन, हार्दिक नमन। मैले आजको यो बसाइमा, यो श्रृङ्खलामा, यो युट्युब च्यानल मार्फत एउटा कविता प्रस्तुत गर्ने जमर्को गरेको छु। यो कविता मैले जुन 28, 2024मा अमेरिकामै रहेको बेलामा लेखेको थिएँ र यो कविताको शीर्षक मेरो समस्याको जरो देख्ने म आफै हो। म प्रस्तुत गर्न लागिरहेको छु। यहाँलाई यो कविता मन पर्यो भने कृपया सेयर गर्नुहोला, लाइक गर्नुहोला र आफ्नो कस्तो लाग्यो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर मसँग जोडिनुहोला भन्दै मैले मेरो कविता सुरु गरेँ। मेरो कविताको शीर्षक फेरि भन्छु, मेरो समस्याको जरो देख्ने म आफै हो। म एउटा कामदार श्रमिक हुँ। म एउटा कामदार श्रमिक हुँ। श्रम गर्नु र श्रम बेच्नु मेरो पेसा ठान्छु। श्रम गर्नु र श्रम बेच्नु मेरो पेसा ठान्छु। आफ्नै श्रम र पसिना बगाएर म परिवार र आफ्नो जीवन बचाउँछु। आफ्नै श्रम र पसिना बगाएर म परिवार र आफ्नो जीवन बचाउँछु। भन्न त समाजमा के पो भन्दैनन्, भन्न त समाजमा के पो भन्दैनन्, श्रमिकलाई हत्तपत्त मान्छे गन्दैनन्। श्रमिकलाई हत्तपत्त मान्छे गन्दैनन्। अरू बेला दोस्रो दर्जाको हो भन्छन्। अरू बेला दोस्रो दर्जाको होस् भन्छन्। चुनावको बेला भोटमा एक नम्बर गन्छन्। चुनावको बेला चाहिँ भोटमा एक नम्बर गन्छन्। म श्रमिक हुँ, म श्रमिक हुँ, सकेको श्रम गर्छु। म श्रमिक हुँ, सकेको श्रम गर्छु। सबेरै उठेर घाम झुल्किन पर्खन्छु। सबेरै उठेर घाम झुल्किन पर्खन्छु। घाम सुतेपछि मात्र म काम छोड्छु। घाम सुतेपछि मात्र म काम छोड्छु। परिवारसँगै बसेर हात मुख जोड्छु। परिवारसँगै बसेर हात मुख जोड्छु। म तिम्रो सपनाको दरबार बनाउँछु। म तिम्रो सपनाको दरबार बनाउँछु। म संसार पाल्ने चिजबिज फलाउँछु। म संसार पाल्ने चिजबिज फलाउँछु। मेसिन, औजार र रकेट सबै बनाउँछु। मेसिन, औजार र रकेट सबै बनाउँछु। सृष्टिमा नभएको आश्चर्य जन्माउँछु। सृष्टिमा यसअघि कहिल्यै नभएको आश्चर्य जन्माउँछु। म झुप्रोमा बस्छु र त्यहीँ निदाउँछु। म झुप्रोमा बस्छु र त्यहीँ निदाउँछु। धुलो र हिलो म साह्रै मन पराउँछु। धुलो र हिलो म साह्रै मन पराउँछु। बनाउन त म सबै थोक नै बनाउँछु। बनाउन त म सबै थोक नै बनाउँछु। तर बजारमा सस्तोमा श्रम बेच्न विवश छु। तर बजारमा सस्तोमा श्रम बेच्न विवश छु। कहिले कहिले अग्ला भवनबाट भुइँमा बजारिन्छु। कहिले अग्ला भवन विद्युतका पोलहरूबाट भुइँमा बजारिन्छु। कहिले खानी र सुरुङमै च्यापिन्छु। कहिले खानी र सुरुङमै च्यापिन्छु। कहिले प्रकृति र दैवसँग पनि लड्छु। कहिले प्रकृति र दैवसँग पनि लड्छु। कहिले काम नपाएर भोकसँग पनि लड्छु। कहिले काम नपाएर भोकसँग पनि लड्छु। सुन्दैनन्, सुन्दैनन् कोही मेरो आवाज किन होला? सुन्दैनन् कोही मेरो आवाज किन होला? मेरै बारेमा लेखिएका पुस्तक नै कति होला? मेरै बारेमा लेखिए पुस्तक कति होला, कति होला? देशमा मात्र होइन, परदेशमा पनि ठगिन्छु। देशमा मात्र होइन, परदेशमा पनि ठगिन्छु। मेरो बिमा त के हुन्थ्यो, प्रिमियम भने म आफै तिर्छु। बिमा त मेरो के हुन्थ्यो, प्रिमियम म आफै तिर्छु। मेरै लागि तिमी भाषणविद भयौ क्यारे? मेरै लागि तिमी भाषणविद भयौ क्यारे? मेरै नाममा तिमीले संगठन बनायौ ब्यारे, मेरै नाममा तिमीले संगठन बनायौ ब्यारे, मारिएका मेरा अग्रजको शालिग चाहिँ तिमी पुज्छौ। मारिएका मेरा अग्रजको शालिग चाहिँ तिमी पुज्छौ, तर म जस्ता श्रमिकका कुरा कहिले बुझ्छौ? तर म जस्ता श्रमिकका कुरा कहिले बुझ्छौ? तिमी छद्महरूको अब पर्दा उघार्नु पर्नेछ। तिमी छद्महरूको अब पर्दा उघार्नु पर्नेछ। रङ्गमञ्चका दृश्यहरू सबैले देख्नु पर्नेछ। रङ्गमञ्चका दृश्यहरू, काला दृश्यहरू सबैले देख्नु पर्नेछ। छली र कपटी नाटक अब बन्द गर्नुपर्नेछ। श्रमिकका सबै समस्या समाधान गर्नुपर्नेछ। छली र कपटीको नाटक अब बन्द गर्नुपर्नेछ। श्रमिकका सबै समस्या समाधान गर्नुपर्नेछ। मेरो समस्याको जरो देख्ने म आफै हो। मेरो समस्याको जरो देख्ने म आफै हो। मेरो नेतृत्व गर्न सक्ने पनि त म आफै हो। मेरो नेतृत्व गर्न सक्ने पनि त म आफै हो। मेरो सवाल मेरै नेतृत्व स्थापित गर्नुपर्नेछ। मेरो सवाल मेरै नेतृत्व स्थापित गर्नुपर्नेछ। अनि मात्र श्रमजीवीको जय जयकार हुनेछ। अनि मात्र श्रमजीवीहरूको जय जयकार हुनेछ। अनि मात्र श्रमजीवीहरूको जय जयकार हुनेछ। धन्यवाद। यो कविता सुनिदिनु भएकोमा प्रिय मनहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दछु।